आत्मादेव ब्राह्मण पनि साह्रै खुसी हुनुभयो, मेरो छोरो जन्मेछ भनेर दौडिँदै गएर जब सालीलाई बोलाएर ल्याएर सुत्केरी सियार्ने पनि दुध खुवाउने पनि यस्तो धन्दामा लगाइदिनु भयो। तर केही दिन पछि उता गाई पनि ब्याइन्। जब हात खुट्टा सम्पूर्ण मानिसको कान मात्रै जब गाईको जस्तो यस्तो जब नारायण बालक जन्मेछ। जब यस्तो बालक जन्मेछ उता गाईको गाई ब्याएर पनि छोरै पाउनु, श्रीमती ब्याएर पनि छोरै पाउनु, यो आत्मादेव ब्राह्मण नारायण खुसी हुनुभयो। जब खुसी हुनुभयो अनि त्यहाँबाट आज भनो भोलि भनो जब त्यो बच्चा जब बढ्दै बढ्दै गयो बढ्दै गयो, उता गाईबाट जब जन्मेको बालक पनि जब 10 दिन भएपछि 11 दिन भएपछि मरण सुरु भयो। जब त्यो झुन्डुलीको गर्भबाट जन्मेको बालक चाहिँ धुन्धकारी नाम रह्यो। उतापट्टि गाईबाट जन्मेको गोकर्ण, यस्तो नाम दुईटा बच्चाको नारायण नामकरण भयो। राम जब नामकरण भयो, जब गाईबाट जन्मेको गोकर्ण र धुन्धकारी जब खेल्न थाले, हुर्किँदै बढ्दै गए। अनि जब धुन्धकारी के भन्छ भनेदेखि मलाई आज खेल्ने कुरा किनिदेऊ भन्छ, भोलि मलाई लाउने कुरा किनिदेऊ भन्छ, भोलि मलाई यस्तो चाहियो भन्छ, उस्तो चाहियो भन्छ। जब त्यसै बेला अवसरमा आत्मादेव ब्राह्मणलाई नारायण लागो सताउन। जब आत्मादेव ब्राह्मण जब त्यसै बेला अवसरमा साह्रै सताउन लाग्यो। अनि जब त्यसै भए जति सम्पत्तिहरू साह्रै नाश भइसक्यो, भए जति दाम पैसा सुन चाँदी सबै मागेर जब खेल्न भनिकन सारा संसार जब घुमेर जब खान थाल्यो। अनि जब आत्मादेव ब्राह्मणलाई नारायण लाग्यो कुटिनलाई। जब आत्मादेव ब्राह्मणलाई जब कुट्न लाग्यो, सारा सम्पत्तिहरू सबै नाश भइसक्यो, अब केही बाँकी छैन। आत्मदेव ब्राह्मण अब छोरो जन्मेन भनेर रुन्थे, फेरि जन्मेपछि सारा जब दुःख परेर फेरि रुन लाग्नुभयो। अब यो देह अब कहाँ गएर अब शीतल होला त भनेर आत्मदेव ब्राह्मण नारायण निस्के घरबाट।